हामी मङ्गला 1 कुहु मजुवामा छौँ। मेरो बुवा आमा 75-76 वर्षको हुनुहुन्छ। उहाँहरूलाई भेट्ने गरी हामी आएको हिजो साँझ। अहिले यो मजुवामा पनि सुन्तलाको हब बन्ने क्रम जारी छ। यो मैले एकदम पारी देखाइरहेको दृश्य हो। यो दृश्यमा पनि सुन्तलाकै खेती गरिन्छ भने योभन्दा अलि माथि यो खेतमा अलैँची खेती सुरु गर्नुभएको छ हाम्रो गोपाल कान्छो बुवाले। म मेरो बुवा आमाको भैँसी बान्ने गोठदेखि उहाँहरू बस्ने स्थान, उहाँहरू लगायत उहाँको सुन्तला बारीलाई देखाउन गइरहेको छु। म यसरी अब थैलो टिपेर जाँदैछु सुन्तला टिप्नको लागि। बुवा आमा बसेको घर, लुगा धोएको बिहान आज साइली भाउजू अनि म भएर यो लुगा धोएको हो। बुवा आमा बाहिर हुनुहुन्छ। यो बुवा आमाको भित्री कोठा हो। यो कालो भएको थियो अनि मैले लिपेँ। मेरो बुवा आमाको किचन लथालिङ्गै छ। अब बुवा आमा बस्ने ठाउँ। लुगा साइली भाउजू अनि म मिलेर धोएको हो। सुत्नु भएको हो?
नि मलाई ढाड दुख्छ, सक्दिनँ।
आमा यता सुत्नु भएको छ, बाबा यहाँ सुत्नु भएको छ अनि बाबा चाहिँ सुती सुती चुरोट खानु भएको छ। अब म सुन्तला टिप्न जाँदैछु। बुवा आमाले बनाउनु भएको करैसा बारी, तरकारी, धनियाँ, काउली, फुल यत्रो भइसकेको रहेछ। खोज्नु नि गाह्रो पो छ त। अब सुन्तला टिप्ने, अब जुन ठुलो छ त्यही टिप्ने हो। मेरो जन्मघरको वरिपरि धेरै घर छैनन्। श्रीमानले सुन्तला टिपेर राख्नु भएको रहेछ। मान्छे उता हुनुहुन्छ। कहाँ हो हजुर? फाङ्गोमा सुन्तला बढी फलेर धान्न सकेन अनि भाँचिएछ।
यहाँ हेर
म भर्खरै त्यो माथिल्लो घरदेखि यहाँ आएको अनि हाम्रो घरदेखि तल हाम्रो ज्योतिषी जेठो बुवा बस्नुहुन्छ, उहाँको घर छ तल।
बगानमा, सुन्तला बगानमा
उहाँ चिनाइ हेर्नु भएको छ जस्तो। हेऱ्यो भने हाम्रो मितेरी दाई भाउजूहरूको घर छ। बस्नलाई चाहिँ आनन्द एकान्त छ। हजुर चाहिँ के हो कि दुईटा दुईटा थैला
दुईटा दुईटा थैलामा, एक थैला काठमाडौँ पठाउने, एक थैला बेनी, यो छोरीहरूले खान्छन्, अनि यो थैलाको हामी खाने बेनी लगेर, होइन।
के? ए हजुर,
अब सुरु सुन्तला टिप्न सुरु है त।
ए टिपिसक्नु भएको छ त नि भुइँ फाल्नु।
थोरै थोरै टिपेको छु। अब राम्रो राम्रो सुन्तला हामीले टिपेर लैजाउँ होइन। अब अर्को
बाबाले बेच्नुहुन्छ?
बाबाले बेच्नुहुन्छ।
माथिको कति राम्रो देखिएको हेर्नु न है,
राम्रो छ माथिको।
कस्तो एन्टी लाइट पऱ्यो कि त्यही देखिएन।
त्यो पारी
ए टिका चाहिँ मैले धोइसकेँ,
लगाइदिन्छु म है, हेर त लगाइदिन्छु।
परेन।
सुन्तला टिप्न पनि माया लाग्यो।
हाम्रो घरदेखि पारी देखिने जङ्गल, पहाड, टोड्के धुरी यहीँनिर पर्छ।
जङ्गल टोड्के टोड्के
पूर्ण गाउँ, हामीले हिलटाउका भन्छौँ, हिलटाउका। अनि उता काप्रा, यता पारी देखिएको खानी गाउँ, डडुवा, तल्लो डडुवा।
त्यो फेटानो सुन्तला त हेर न।
टिप्न नि गाह्रो, फल्ला ठिक्क पारेको है।
ए खै मैले त यसरी टिपेको छु कि यो यहीँ रह्यो क्या, खै त।
त्यसरी होइन नि टिप्ने, त्यसरी टिपेको बिग्रिन्छ नि। अनि अब यताभन्दा उता फेरि हाम्रो कान्छो बुवाको पर्छ, देव कान्छो बुवाको। यो पहिला पहिला गोठा बस्ने चलन हुँदा यो घरमा हाम्रो देव कान्छो बुवाको फ्यामिली आएर बस्नुहुन्थ्यो हिउँदको समयमा। बर्खाको समयमा गाउँमै जानुहुन्थ्यो। काप्राको रुख हो है। यो रुख चाहिँ धेरै वर्ष पुरानो, हामी सानो हुँदा नै थियो। यो मैनटाउको भनेर भन्थ्यौँ। यहाँनिर गएर खेल्थ्यौँ हामी, यो भिरमा दौडिन्थ्यौँ बच्चा हुँदा यो ओडारमा। सुन्तला चोरे चोरे भन्न मन थियो।
सुन्तला देख्दा त कस्तो मनपर्ने, तर टिप्नै सकिन्न।
सुन्तला यस्तो दामी हुन्छ नि त। पछि
कति मारेको हो? देखाउनु त दुईवटा थैला देखाएको, तर टिप्ने बेला यति टिप्या हो।
कति किलो होला?
हो अर्मले साग कति राम्रो भएको भाइ। यो कागतीको बोट रहेछ, यता भर्दै फलको बोट रहेछ। त यहाँ रहेछन् झोप्पको घर अगाडिको रुखमा मसिनो छन् जस्तो छ। हेर्दा देखिने दृश्य उन्मुख केरा हो, मुङ्ग्रे केरा। रमाइलो लाग्ने यस्तो भ्लगहरू बनाउँदा मलाई एकदम आनन्द लाग्छ। घर पुगेर पनि
पानी आउन लाग्छ जाम अब।
म बिच बिच बाटो उक्लिन्छु। बाबा कस्तो रमाइलो रहेछ, हजुरलाई कस्तो लाग्छ नि?
है। ए मलाई एकदम रमाइलो लाग्छ नि।
हो अनि ए अनि यो जीवन कसरी काटे जस्तो लाग्छ नि बाबा?
अनि छोरी ज्वाइँ आउँदा ए दुःख सुख भैँसी पाल्ने, घाँस काट्ने भनेर काटिएको छ नि नानी।
हो, अहिले त आनन्द छ है बाबा।
अहिले त एकदम आनन्द छ नि बाह्र।
हजुर।
के छ त हजुर खबर, कस्तो लागिरहेछ?
ठिकै छ।
खुसी हुनुहुन्छ?
छोरी ज्वाइँ आएर खुसी लागेको छ। हाम्रो जिन्दगी यस्तै छ।
कस्तो छ आमा?
अहिले त बस्ने।
अनि सन्चो भने सुत्ने त्यति हो।
अब त सन्चो नहुने बेला नि त भयो नि त, होइन र?
होला नि।
बाबा चुरोट चाहिँ खाएको खाइ हो?
खाइ खाइ एक पकाट भए स्वास्थ्य हुन्छ एक दिनमा।
हजुर हजुरले
सुन्तला खाने भयो नि, धेरै खायो सुन्तला। कोही खाने इच्छा छ भने आउनुहोस्,
फ्रीमा?
फ्रीमै हो नि।
ल बाबा आमा मुसुक्क हाँस्नु त। ए बाबा हाँस्नु न।
हाँसी अलिअलि हाँसी हुन्छ धेरै
आमा,
हजुर।
धेरै हाँसेर त कहाँ।
बाबा आमा अनि छोरी ज्वाइँ होइन बाबा?
हो।
हाँस्नु न एकचोटि। यहाँनिर फर्सी फलेको रहेछ। बाबाको भैँसी, उयो भैँसीले दुध दिन्छ अनि सबैजनालाई अलिकति घिउ पुग्छ। घरमा मौरीको घर पनि छ, पुरानो पनि छ, आधुनिक घर पनि छ। अहिले चाहिँ फेरि पनि म यस्तै यस्तै भ्लगसहित उपस्थित हुने यहाँहरू
अब अरू खानु मान्नु।
बाचा गर्दछु,
समक्ष बाचा गर्दै बिदा हुन्छु।
म बिदा हुन चाहन्छु।
हस्त धन्यवाद, नमस्कार।
नमस्ते।
बाबा नमस्कार भन्नु, आमा नमस्कार भन्नु न।
नमस्कार।